mytrip2nepal.com. Book your flight tickets online.
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
Divya Home, Baltra Home Appliances.
High Life आरामदायी चप्पल।
ISO 9001:2008 प्राप्त।
हिमाल पहाड तराई टान्दैन उपराई, नेतादेखि अभिनेता सबको गर्छ हाई हाई। मिठो बोल्छ, ठट्टा गर्छ, कुरो गर्छ खाटी, अतिथिलाई उपले। जोगिन्दर बोले, जोगिन्दर बोले, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, जरो नमस्ते, प्रणाम, फफला तनेमा अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, टाँसी धेरै जो जो लप्पा र हजुर हाम्रो यो जोगिन्दर पान दुकानको तर्फबाट हजुर आज हाम्रो जोगिन्दर पान दुकानमा आफ्नो बेस्ट समयलाई निकालेर चाहिँ हाम्रो दुकानमा पान खानको निम्ति यो जोगिन्दरको हातबाट बनेको एउटा मिठा पान, जर्दा पान, पिल्ला पान, सादा पान, सङ्गम पान, विभिन्न पानको परिकारमध्ये एउटा मिठा पान हजुर सादा रङको पान खानको निम्ति चाहिँ हाम्रो पान दुकानमा आउनुभएको छ। वरिष्ठ कलाकार, वरिष्ठ निर्माता, वरिष्ठ निर्देशक, नेपाली चलचित्रका चाहिँ भीष्म पितामहको रूपमा चिनिने व्यक्तित्व हुनुहुन्छ निर शाह। र हामी यस कार्यक्रममा यो जोगिन्दर बोले प्रणामजीमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
प्रणाम जोगिन्दरजी, प्रणाम।
अच्छा हजुर, हामीलाई त आकाशमा हजुरले आज त त्यो हार्ट अट्याक बनाइदिनु भयो हजुर।
किन?
जिन्दगीमा सधैँ टेलिभिजनमा देखेको मान्छे, सधैँ फिल्ममा हेरेको मान्छे, सधैँ पत्रपत्रिकामा देखेको मान्छेलाई पहिलोचोटि यो आँखाले प्रत्यक्ष रूपमा त्यही पनि आफ्नो पान दुकानमा देख्न पाएको छु हजुर। अनि हार्ट अट्याक हुँदैन
मलाई त यस्तो एउटा अद्भुतको चाहिँ आनन्द आइरहेको छ कि यो तपाईँको पान दोकानमा आएर बस्दाखेरि घरको आँगना बसिरहेको छु भने जस्तो लागिरहेछ बुढानीलकण्ठमा।
हजुर हजुर बुढा नीलकण्ठमा। हजुर
फेरि म यसै पनि पानको सोखिन मान्छे,
हजुर हजुर।
तपाईँको त फेरि फ्यान नै भइहालेँ। त यो यस्तो चाहिँ गोल्डन अपर्च्युनिटी, यस्तो चाहिँ हाम्रो चाहिँ कुराकानी गर्ने अवसरलाई सदुपयोग गर्नु पर्यो भनेर।
यो त हामीलाई त यो श्रावण महिनामा आज तपाईँलाई भेट्ने मौका पाए, हामीलाई त लागु प्रत्यक्ष महादेव भगवानलाई भेटे जस्तो लागिरहेछ हामी यो जोगिन्दरलाई हजुर। एकचोटि हात मिलाउँछु न, यो सपना त होइन हजुर, विपनै रहेछ हजुर।
महादेव त होइन, महादेवको भक्तलाई चाहिँ भेटिरहनु भएको छ।
बस हजुर त भगवानको बहुत भक्त गर्नुहुन्छ।
म हजुर
हामी पत्र पत्रिकामा हेर्छु कहिले कुन देवीका दर्शन गर्न जानुहुन्छ, कहिले कुन भगवानका दर्शन गर्न जानुहुन्छ। भगवानको त बहुत भक्त हुनुहुन्छ। सुन्छु कहिले काहीँ सुटिङतिर पत्र पत्रिकामा सुन्छु दिनभरि पानी पनि नखाइकन चाहिँ सुटिङ गर्नुहुन्छ, व्रत सर्त पनि लिइराख्नुहुन्छ बहुत।
लिन्छु, म व्रत लिन्छु।
कुन भगवान बढी मान्नुहुन्छ?
महादेव,
महादेव। अरे बाप रे बाप, जय भोले बाबा, जय पशुपति। अलि महादेवको महिना छ अहिले यो श्रावण महिना हजुर।
जय भोलेनाथ।
जय भोले बाबा, जय भोले बाबा, भूल नजाना हमर निर शाह और हम जोगिन्दर छोड़ के दूर न जाना। अच्छा दाजु हजुर हाम्रो पान दोकानमा आउनुभयो, हामीलाई बहुत खुस बनाउनु भएको यो जोगिन्दरलाई। अच्छा हजुरलाई कुन पानले स्वागत गर्नु हजुर? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान?
अब म वास्तवमै चाहिँ कस्तो किसिमको पान खान्छु भन्नु होला भने नि,
हजुर हजुर हजुर
अलिकति हिरा मोती हाले अनि अलिकति किमाम हाले, अलिकति किमाम अनि बनारसी पत्ता वाला पान चाहिँ मेरो फेभरेट हो।
हजुर। अलिकति हिरा मोती। अच्छा हजुर हजुर, बस हजुर हजुर। तर हजुर हामी कहाँ बनारसी पान छैन, हामी कहाँ स्वदेशी पान मात्रै छ हजुर।
ठिक छ, तपाईँ
स्वदेशी यो तपाईँको चाहिँ राजविराज, विराटनगर, धनगढी, महेन्द्रनगर, वीरगञ्ज, जनकपुरवाला मात्रै पान छ हजुर।
हुन्छ दिनुहोस्,
सब स्वदेशी सामान मात्रै छ हजुर।
मायाले दिनुहोस्, जे बनाएर दिनुहुन्छ त्यो खान्छु।
बस धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, अब हजुरको पान त हामी बनाउँदै गर्छौँ।
हजुर,
पान बनाउँदै गर्दा अहिले केमा व्यस्त हुनुहुन्छ? कुन चलचित्र गर्दै हुनुहुन्छ हजुर?
6 एकान 6 भन्ने गरेर सकेँ दिपक राजजीको।
6 एकड़ छ हाम्रो दिपक राज गिरी दाजुको, दिनेश डिसी दाजुले डाइरेक्सन गर्नुभएछ
हजुर हजुर, निर्देशन उहाँको हो।
हजुर।
अनि अब भोलिदेखि चाहिँ Buddha was born in Nepal भन्ने,
बुद्ध आज त हामी त अङ्ग्रेजी त बुझ्दैन हजुर यो।
बुद्धको जन्म नेपालमा भएको हो भन्ने चाहिँ टाइटलको एउटा फिल्म बन्दैछ।
अरे बाप, हजुर हजुर।
रमित ढुङ्गानाजीले बनाउँदै हुनुहुन्छ,
अच्छा, रमेश ढुङ्गाना भनेको हाम्रो हिरो।
हिरो।
अरे बडा राम्रो, यो त यो थिम हामीलाई बडा मन पर्यो हजुर।
अनि त्यसको चाहिँ निर्देशक हुनुहुन्छ ज्ञानेन्द्र देउजा।
एउटा कुरो हजुर, हामीले जन्म गरेको थिएन कि जन्म लिएको थिएन, त्यो बेलामा पनि तपाईँ स्टार हुनुहुन्थ्यो, निर शाह नै हुनुहुन्थ्यो। आज हामीले जन्म लिएर 35-40 वर्षको उमेरमा पनि हामी पुगिसके, अहिलेसम्म पनि स्टारको स्टारै हुनुहुन्छ, चर्चितको चर्चितै हुनुहुन्छ। यो के छ हजुर यसमा हजुर?
स्टार होइन जोगेन्द्रजी, स्टार त म कहिले पनि हुनै चाहिनँ र म स्टार पनि भइन,
हजुर, चर्चित अहिलेसम्म चर्चित हुनुहुन्छ हजुर।
एक्टर चाहिँ हुँ।
हजुर
माने म पहिला नाटक खेल्थेँ, पछि चलचित्र खेल्न थालेँ।
हजुर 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 हजुर।
चलचित्र मैले 16 वर्षको उमेरदेखि खेल्न थालेको हुँ।
16 वर्षको उमेरदेखि।
हजुर, 16 पनि पुगेको थिइनँ, 15 भन्नुहोस् न अझ।
अच्छा
र चाहिँ अब त्यो बेलादेखि खेलेको खेलेकै खेलेको खेलेकै
हजुर,
त्यो 44 वर्ष बितेछ।
अनि 44 र 16 54, 61 वर्षको हुनुभयो तपाईँ?
म 60 वर्षको भएँ।
अरे बार भनेपछि 15 वर्षको उमेरदेखि तपाईँ फिल्म चलचित्रमा हुनुहुँदो रहेछ।
60 वर्षको उमेरमा अब 44 वर्ष भन्नुहोस् न चाहिँ फिल्मै खेलियो भनेपछि त त्योदेखि बाहेक अरू के काम गरियो र गर्दै गरिएन।
होइन, एउटा कुरो नेपाली।
र अब एकदमै मलाई चाहिँ साह्रै खुसी लाग्छ यो कुरामा।
हजुर हजुर हजुर
र मेरो पेसा जो अभिनय गर्ने हो नि, त्यो पेसालाई म श्रद्धा गर्छु, म पूजा गर्छु र आफ्नो पेसाप्रति गर्व पनि गर्छु।
बस हजुर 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 हजुर। भुवन चन्ददेखि लिएर अहिले रेखा थापासँग पनि काम गर्नुभयो, शिवशङ्करदेखि लिएर र तपाईँको अहिलेको आर्यन सिग्देल जीवन लुटेलसँग पनि काम गर्नु होइन हजुर?
गरेँ। शिवशङ्करजीसँग चाहिँ मैले गर्न पाइनँ।
हजुर, नेपालको पहिलो नायक होइन हजुर उहाँ?
पहिलो नायक हो, तर त्यो पहिलो दुईटा चलचित्रमा म थिइनँ।
हजुर अच्छा
माने आमा र हिजो आज भोलिमा म थिइनँ।
अच्छा
मेरो चाहिँ एन्ट्री परिवर्तनदेखि भएको हो, त्यो ब्ल्याक एन्ड व्हाइटै फिल्म हो, मेरो फर्स्ट फिल्म हो त्यो परिवर्तन।
हजुर हजुर। परिवर्तन हजुर हजुर।
र त्यो त्यति बेला त सरकारले बनाउने फिल्म त हो नि,
त्यो परिवर्तन फिल्मले फिल्म क्षेत्रमा अलिकति भए पनि परिवर्तन त गरेको थियो होला, किनभने निर शाह दाजुको जन्म दियो हजुर।
थुप्रैको दियो नि। माने हामी त सङ्घर्ष गरेर आएको, एकैचोटि ठुल्ठुलो रोल खेलेर आएको होइन।
हजुर होइन हजुर,
परिवर्तन अनि त्यसपछि
के रोल खेल्नु भएको थियो हजुर परिवर्तनमा पहिलो फिल्ममा हजुरले?
परिवर्तनमा मैले प्रचण्ड शमशेर भन्नेको रोल खेलेको थिएँ।
कति सिन थियो हजुर? जस्तै अब हामीलाई त फिल्ममा हेर्दा कति सिन लाग्छ?
7 सिन थियो, 7 सिन।
पहिलो फिल्ममा 7 सिन भनेपछि तपाईँ त नाटकबाट दरिएर आएको कलाकार हुनुहुँदो रहेछ।
अब नाटक त खेल्न थालिसकिएको थियो नि, नाटक प्रशस्त खेलिन्थ्यो।
हजुर
अभिनय क्षेत्रमा लाग्न चाहने मान्छेको लागि रङ्गमञ्चदेखि बाहेक अरू विकल्प पनि त थिएन नि।
हजुर हजुर बस बस हजुर
तर त्यो पनि फेरि धेरै हुँदैन थियो।
हजुर
यही अब एकाडेमीमा अलिअलि हुन्थ्यो, राष्ट्रिय नाचघरमा अलिअलि हुन्थ्यो।
हजुर हजुर हजुर
अब हामी त स्कुल पढ्दादेखि नै रङ्गमञ्चमा सक्रिय भएर आएको।
हजुर हजुर। स्कुल पढ्दै खेल्दै स्कुल पढ्दै खेल्दै गर्नुभयो भने पढाइ रोकेर खेल्नु भएन।
पढाइ चाहिँ मैले रोकिनँ जोगिन्दरजी, किनभने पढाइको महत्त्व हुन्छ जीवनमा भन्ने कुरा मलाई थाहा थियो।
हजुर बस
माने पढाइलाई पनि निरन्तरता दिएँ।
हजुर
पढाइ बिग्रने गरिकन नाट्य क्षेत्रमा लागिनँ।
हजुर
तर नाट्य क्षेत्रमा लागेको कारणले गर्दाखेरि पढाइमा त्यो उच्च किसिमको चाहिँ विद्यार्थीका रूपमा पनि आफूलाई स्थापित गर्न सकिनँ।
हजुर सकिएन बस।
भनेपछि त्यो ठिक ठिकै अगाडि बढेर गयो, यता चाहिँ बृहत रूपमा अगाडि बढेर गयो
पढाइ ठिक ठिकै तरिकाले गयो, यो फिल्मी क्षेत्रमा चाहिँ धेरै हाइटबाट गयो।
गयो त्यो गयो गयो।
हजुरले पहिलो फिल्म डाइरेक्सन गरेको चाहिँ वासुदेव होइन हजुर?
वासुदेव हो।
यो हामीले दाजु विनोद दाजुको एउटा किताब पढेको थियो आत्मवृत्त, बडा राम्रो किताब हजुर। हामीले उहाँकै भाइ बसन्त दाजुले दिनुभएको थियो, जोगिन्दर तपाईँ पढ्नुहोस् भनेर।
हजुर,
यति त त्यो किताब पढ्दाखेरि हजुरको यति बखान गर्नुभएको छ विनोद चौधरी दाजुले, त्यसमा चाहिँ वासुदेवको पनि वर्णन गर्नुभएको छ
उहाँ वासुदेवको प्रस्तुतकर्ता।
हजुर। उहाँ निर्माता हुनुहुँदो रहेछ हजुर।
वासुदेवमा उहाँले 7 लाख रुपियाँ त्यति बेला चाहिँ लगानी गर्नुभएको छ।
हजुर 30 वर्ष भएन हजुर वासुदेव बनेको, 30-35 वर्ष बढी।
बढी भयो नि।
अनि यसलाई हाल्नु ऊ बेलाको 7 लाख भनेको त हजुर बडा ठुलो कुरो हो हजुर।
हजुर,
अहिलेको लाग्छ मलाई 1-1.5 करोड हो हजुर।
1-1.5 करोड त होइन, 50 लाख 60 लाख चाहिँ पक्कै हो।
बस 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 हजुर हजुर हजुर
हजुर, त्यो फिल्मै 14 लाखमा बनेको फिल्म हो।
फिल्मै हजुर।
हजुर, अनि अरू अरू साथीहरू हामीसँग मिलेर बाँकी हाल्यौँ।
अच्छा हजुर
मुख्य लिड उहाँले नै लिनुभयो र त्यो बनाएको बनाएकै भयो।
हजुर हजुर।
हालाकि त्यसको प्राविधिक क्वालिटीसँग चाहिँ अलिकति कम्प्रोमाइज गर्नु पर्यो।
दाजु हजुर कलाकार जन्मनु र आफू कलाकार बनाइ जन्मिनु भएको हो हजुर।
हजुर, खै मलाई त अहिले चाहिँ कहिलेकाहीँ त्यहाँ
हजुर
महादेवको अघिल्तिर बसेर नि, पशुपतिनाथको अघिल्तिर मेरो जन्म किन भएको होला भनेर म प्रश्न गर्छु के आफूले आफैलाई।
हजुर हजुर। भगवान भोले बाबालाई,
भोले बाबालाई पनि गर्छु।
भोले बाबाले केही भन्नुहुन्छ?
मलाई उहाँले के भनिरहनु भएको जस्तो लाग्छ भने, तँ जन्मेकै अभिनय गर्न हो, अभिनय गर्दा गर्दै तँ मर्छस्, त्यसकारणले गर्दै जा गर्दै जा गर्दै जा,
हजुर हजुर हजुर
प्रतिफलको चाहिँ आशा नराखिकनै अगाडि बढ्दै जा भनेर उहाँले मुसुमुसु हाँसेर भन्नुभयो जस्तो लाग्छ मलाई। भनेपछि
जय भोले बाबा, जय भोले बाबा, बाबा के आशीर्वाद, जय जय जय।
मेरो जीवन त चाहिँ मलाई जीवनले यो अभिनयको यात्रासँग छुटाउँदैन जोगेन्द्रजी, मृत्युले छुटाउँछ।
अच्छा दाजु, हजुरको पान पनि तयार भएछ। अब पहिला यो पान खाउँ, अनि पान खाएपछि हामी फेरि गफ गाफ गर्छौँ दाजु।
हस्।
अब एउटा कुरो भन्नुहोस् न, छोटकरीमा भन्नुहोस्, यो पान अब अलि एउटा मसला हाल्न बाँकी छ, यो मसला हालेपछि तयार पनि भयो। छोटकरीमा भन्नुहोस्, नेपाली चलचित्र सङ्ख्यात्मक रूपमा बढ्दो छ, गुणात्मक रूपमा घट्दो छ न, यो नेपाली चलचित्र हेर्न दर्शकलाई तान्ने कुनै जादुको छडी छ कि छैन?
अब राम्रो सिनेमा बनायो भने तानिहाल्छ नि।
राम्रो सिनेमा किन पछिल्लो चरणमा त्यस्तो राम्रो सिनेमाहरू बन्न छोड्यो हजुर?
एक्सपेरिमेन्ट धेरै हुन थाल्यो।
अच्छा।
दर्शकहरू कन्फ्युज भए।
अच्छा।
र यो जति पनि दर्शकहरू टिकट किनेर सिनेमा हेर्न जानुहुन्छ नि, त्यसबाट चाहिँ जुन प्रतिफल आउँछ, माने आर्थिक प्रतिफल आउँछ, त्यसलाई बढाउने चाहिँ कुनै नीति अवलम्बन गर्नु जरुरी छ।
हजुर, सन्तुष्ट भएन, हजुर,
भनेपछि अहिलेकै रिटर्नमा
हजुर
चलचित्र उद्योगलाई अगाडि बढाउन गाह्रो छ जोगेन्द्रजी।
हजुर हजुर।
जस्तो पहिला मनोरञ्जन कर निर्मातालाई फिर्ता दिने नीति थियो, 2058 सालसम्म, त्यसले प्रशस्त मात्रामा राहत दिएको थियो।
अहिले त्यो छैन। हजुर, अच्छा।
अब त्यो बन्द भयो।
हजुर।
त्यो बन्द भएपछि निश्चित रूपमा केही अप्ठ्यारो परेको छ चलचित्र उद्योगलाई।
अच्छा।
एकातिर, अर्कोतिर पृथक धार हुनुपर्छ भन्ने जुन सोचाइ आएको छ नि, त्यो सोचाइ आफैमा बहुत सकारात्मक कुरा हो, बुझ्नु भएन?
हजुर हजुर, हजुर।
तर त्यो पृथकताले जति सकारात्मक कुराहरूलाई ल्याउनु पर्ने थियो नि, ती कुराहरू चाहिँ त्यति प्रभावकारी रूपमा सकारात्मक हुन सकेका छैनन्।
हजुर, अच्छा।
सोचाइ ठिक छ, त्यो सोच आफैमा पनि त एउटा परिवर्तनकारी सोच भयो नि, तर त्यसलाई हामीले व्यवहारमा प्रभावकारी रूपले लागू गर्न सकेका छैनौँ।
हजुर हजुर हजुर, हजुर हजुर, हजुर भनेपछि राज्यको पनि धेरै दोष छ।
त्यहाँनिर अब राज्यलाई त के दोष भन्नु, अब एउटा
चलचित्र सम्बन्धी एउटा राम्रो नीति नियम नबनाइदिनाले, चलचित्रको एउटा वर्गीकरण राम्रोसँगले नगरिदिनाको परिणाम पनि भन्छ मान्छे,
होइन? मानि सरकारको भूमिका रहन्छ।
हजुर।
मानि नेपाल जस्तो देशमा,
हजुर,
यो देशमा खुल्ने हरेक कल कारखाना, उद्योग, वाणिज्य, व्यवसाय, मानि जुनसुकै तबकाको पेसा किन नहोस्, जुनसुकै क्षेत्र किन नहोस्, त्यसमा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ, चलचित्रमा मात्रै होइन, होइन?
हजुर, हजुर,
अब चलचित्र भनेको त
दाजु हजुरको पान पनि तयार भयो, पान खानुहुन्छ? अब पान पहिला खाउँ हजुर, होइन?
खाउँ,
अनि पान खाइसकेपछि फेरि हाम्रो दाजुसँग हामी वार्तालाप गर्छौँ हजुर। जय भोले बाबा, जय छिन्नमस्ता माता, जय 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 हजुर। हाम्रो निर्दाजुलाई आज हामी जोगिन्दरको तर्फबाट पान खुलाउने मौका दिए हजुर।
धन्यवाद है।
चली आना पान पान पान, चली आना तू पान की दुकान पे।
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।
Divya Home, Baltra Home Appliances.
High Life आरामदायी चप्पल।
ISO 9001 2008 प्राप्त।
प्रणाम जी।
अच्छा हजुर, अब यो ब्रेक पछि हजुर हामी
एउटा कुरा जोगिन्दरजी, अब पानको पैसा त मैले दिनु पर्यो।
ओहो हजुर, यो बाफ्रे, यो त बडा हजुर, यो
ल दिनुहोस् ल।
अब यहाँ हजुर खुद्रा हेर्नुपर्छ हजुर।
होइन होइन, त्यो भइगयो, खुद्रा राख्नुहोस् होइन।
हजुर।
अर्कोचोटि आउँदा म पान नै खाउँला।
हजुर हजुर हजुर।
अथवा साना नानीहरू आउँछन् नि तपाईँको पसलमा कहिले चक्लेट किन्न, उनीहरूलाई चक्लेट खुवाइदिनुहोस्।
धेरै आउँछन्, बाफ्रे, तपाईँ त बहुत दयाको प्रतिनिधि हुँदो रहेछ। हामीले सुने थियो निर्दाजु कुनै कुनै ठाउँमा जानुभयो भने केही सामान किन्नु भने खुद्रा पैसाहरू दुई चार पैसा खुद्रा पैसाहरू ए तपाईँले लिनुहोस् भनिदिनुहुन्छ अरे, बालबच्चालाई खुवाइदिनुहोस् भन्नुहुन्छ
त्यो अब कति ठाउँमा खुद्रा हुँदैन।
हजुर।
एउटा त त्यो धेरै जसो ठाउँमा नि
हजुर हजुर
मसँग त्यो पैसा लिनै
हजुर
हिचकिचाउँछन् बिचरा। ट्याक्सी चढ्यो भने ट्याक्सीले भइगयो भन्छ, कहीँ गएर चाहिँ एक कप चिया खायो भने भइगयो भन्छ पसलेले।
हजुर हजुर हजुर।
तर उसले त्यत्रो सद्भाव देखाएपछि मैले पनि त इन रिटर्न केही सद्भाव देखाउनु पर्छ नि।
बस दाजु, यो निरको मतलब के हो? हजुरको नाम निर विक्रम शाह होइन हजुर?
हो,
यो विक्रम कहाँ हरायो त? प्रायः जो यो निर शाह चाहिँ यो हाम्रो यो ऊ हो, साहित्यिक नाम हो हजुर।
त्यो होइन, निर्विक्रम शाह भनेको त मेरो नामै भइगयो।
हजुर, यो नागरिकता उग्रिता पासपोर्टको नाम भइगयो।
त्यो विक्रम भन्नेलाई मैले अब कहिले परित्याग गरेँ कहिले परित्याग गरेँ मलाई राम्ररी याद पनि छैन।
अच्छा अच्छा
र स्क्रिनमा मैले जहिले पनि निर शाह भनेर लेख्न थालेपछि त्यही नामबाट
हजुर। निरको मतलब के छ हजुर? निरको मतलब चाहिँ हजुर?
मैले मेरो बालाई सोधेको थिएँ, उहाँले चाहिँ निर भन्ने एउटा चाहिँ जुहारत हुन्छ,
हजुर हजुर, निर भन्ने हजुर। अच्छा
ब्लू सफायर
हजुर
निर भन्ने एउटा चाहिँ जुहारत हुन्छ, हो त्यसको नाममा चाहिँ मैले तेरो नाम राखेको हुँ भनेर भन्नुहुन्थ्यो।
हजुर। अच्छा, जुहारत भनेको सुन चाँदी हिरा मोती जस्तो?
स्टोन हो,
अच्छा, स्टोन निर। तर हाम्रो बुझाइमा त निर भनेको जो जस्तो कपडा चम्काउने चिज हुन्छ नि हजुर।
त्यो पनि हुन्छ निलो।
अब त्यो निरले कपडा चम्काइदियो हजुर, निरले चाहिँ यो चलचित्र चम्काइदिनु भएको भएर निर भएको हो कि हजुर?
निरको अर्थ होइन, यो निरको चाहिँ अर्थ पानी र आँसु पनि हुन्छ।
हजुरले दुःख मान्दिनु। हजुरलाई राज परिवारको ज्वाइँ पनि भनिन्छ हो हजुर? हजुर राज परिवारको ज्वाइँ हामी
होइन, म राजपरिवारको
हजुरको दाजुले
मेरो दाजुले हाम्रो चाहिँ महेन्द्र को छोरी बिहा गरेको।
हजुर उहाँको छोरी बिहा गर्नुभएको हजुर हजुर
त्यो हामी त जुम्लाबाट आएको हौँ होइन,
हजुर
कर्णाली सिजा प्रदेश जसलाई भनिन्थ्यो, बहुत चर्चित ठाउँ हो त्यो।
हजुर हजुर हजुर
त्योसँग गोर्खाली राजाको
हजुर
त्यो विवाह चाहिँ चल्ने त्यो पहिलेदेखि, धेरै पहिलेदेखि नै को चाहिँ प्रचलन हो त्यो।
हजुर हजुर हजुर। अच्छा
त्यही क्रममा अब अन्तिमचोटि मेरो एकजना दाजुले चाहिँ राजा वीरेन्द्रको
हजुर, दिदी कि बहिनी हजुर?
दिदीसँग बिहा गर्नुभएको हो।
दिदी बिहा गर्नुभयो, त्यही भएर हजुरलाई
त अब ज्वाइँ त उहाँ पो हुनुभयो त, अब म कसरी ज्वाइँ भएँ?
ज्वाइँको भाइ पनि ज्वाइँ भइहाल्नुभयो। हाम्रो खन्दनीमा यो छ। अच्छा, यो कुरा ठिक छ हजुर।
अब त्यो
अब हजुरले एक भन्नुहोस् त, राज परिवार राज संस्था अन्त हुनुमा यो कसको दोष देख्नुहुन्छ हजुर? एउटा राम्रो समीक्षकको नाताले हजुरले भन्नुपर्दा हजुर यसमा दोष कसको देख्नुहुन्छ हजुर?
म त सबभन्दा ठुलो दोष उहाँ ज्ञानेन्द्र सरकारको देख्छु।
सरकारको, उहाँको स्वयं उहाँकै कारणले गर्दाखेरि यो राज संस्था गएको उहाँ नै हो।
मानि एउटा प्रमुख कारण उहाँ हो, त्यसमा सन्देह नै छैन।
अच्छा
किनभनेदेखि त्यो संस्थालाई
हजुर
जोगाउनु
हजुर,
प्रथम दायित्व बोकेको मान्छे त उहाँ नै हो नि।
भनेकै उहाँ नै हो, उहाँ नै हो
त्यसपछि उहाँका वरिपरि बस्ने अरू अब थिए होला नि, अब नाम लिँदा राम्रो हुँदैन होला, अब पुरै फरर नाम लिइदिन सक्छु है।
हजुर। सल्लाहकारहरू, सल्लाहकार हजुर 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 हजुर
उहाँहरू र चाहिँ मुख्य त उहाँकै कारणले गर्दाखेरि चाहिँ यो राज संस्थाको पतन भएको हो भन्ने कुरामा म चाहिँ एकदम दृढ छु।
हजुर। राज संस्था अब हजुर ढुक हुनुहुन्छ। अच्छा दाजु, हामी जोगिन्दर बडा खुस लागेछ आज तपाईँसँग भेटेर होइन। आज हाम्रो परिवार फुलमतिया पनि बडा खुस हुन्छ। आज निर राजासँग हामीले निर राजालाई पान खेलायो भन्दा पनि बडा खुस हुनुहुन्छ हजुर होइन, हाम्रो परिवार पनि।
धन्यवाद जोगेनजी, यो रमाइलोसँग बिताइयो।
बस। अच्छा, अब जाने बेलामा दाजु हाम्रो यो जोगिन्दरको तर्फबाट झपसिनी प्रश्न तपसिनी उत्तर। यहाँ पनि पानी हालिराख्नुपर्छ हजुर, यो पान सुक्छ हजुर होइन, कुरा पनि गर्दैछु, काम पनि गर्दै गर्नुपर्छ।
हजुर,
हजुरलाई मन पर्ने हजुर नाम कि धन?
नाम हो नि,
नाम हो हजुर। एउटा नाट्येश्वरी, एउटा मा सरस्वतीको ब्रह्मपुत्र हुनुहुन्छ। हजुरलाई मनपर्ने मा सरस्वती कि महालक्ष्मी?
मलाई महासरस्वती
मा सरस्वती। जय जय माता, जसलाई नाट्येश्वरी पनि भनिन्छ होइन हजुर?
नाट्येश्वरी कुरै छ।
हजुरलाई मनपर्ने एकजना नेताको नाम लिनुहोस् जसलाई हजुरलाई मनपर्छ। पुष्प कमल दाहाल पर्छन् कि शेरबहादुर देउवा?
मलाई नेता त पुष्प कमल दाहालै मनपर्छ,
अच्छा, पुष्प कमल दाहालले। अच्छा
मानि शेरबहादुरजीको सँगको कम्पेरिजनमा।
बस। अच्छा, हजुरलाई मनपर्ने खानामा यो तपाईँको के छ, यो मकै भटमास कि यो तपाईँको काजु पेस्ता?
काजु पेस्ता त मलाई मनै पर्दैन जोगेन्द्र भाइ, मकै भटमास
मकै भटमास। सुटिङ उटिङमा चिउरा दालमोट खानुहुन्छ कि हुन्न?
खान्छु खान्छु खान्छु, तर
खानुहुन्छ हजुर।
मेरो वर्ष दिनलाई मैले दुई भागमा बाँडेको हुन्छु होइन।
अच्छा।
भेजिटेरियन पिरियड र नन भेजिटेरियन पिरियड।
हजुर हजुर।
भेजिटेरियन पिरियडमा म यो गुन्द्रुक, रायोको साग यस्तो खान रुचाउँछु।
अच्छा हजुर।
नन भेजिटेरियन पिरियडमा चाहिँ नि जब म मासु खान्छु त्यति बेला त्यो ममचा मनपर्छ मलाई।
हजुर हजुर, ममचा हजुरलाई मन पनि परिवार कि राष्ट्र?
अब मैले राष्ट्र भनेर भन्यो भने नि त्यो अलिकति बढी चाहिँ आदर्शवादी भएको, अलिकति चाहिँ ढाँटेको नै ठहर्छ।
हजुर हजुर, अनि परिवार,
किनभनेदेखि पहिला त त्यो मान्छेले माया गर्नु पर्ने र माया गर्ने परिवारै हो।
हजुर, परिवार, समाज, त्यसपछि राष्ट्र।
म पनि त्यो स्वत सबै परिवारले आफ्नो परिवारलाई माया गरेपछि राष्ट्रलाई माया गरे बराबर भइहाल्यो नि।
निर्माता, निर्देशक कि दर्शक मनपर्ने हजुर?
म त चाहिँ अब यो तिनवटामा छान्नु पर्दा निर्देशन भयो, मलाई मनपर्ने विषय होइन।
हजुर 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 हजुर।
त्यति राम्रो दर्शक होइन म।
अच्छा,
अब त्योभन्दा पनि मनपर्ने त अभिनय भइहाल्यो।
अभिनय। अच्छा, हजुरलाई मनपर्ने एउटा पार्टी भन्नुहोस्, माओवादी, एमाले, कङ्ग्रेस कि राप्रपा नेपाल? कमल थापा हजुर।
अहिले आएर मलाई कुनै पनि पार्टी मन पर्दैन, किनभनेदेखि उनीहरूले त्यो जनताको चाहनालाई
कुनै पनि पार्टी मन पर्दैन। हजुर
महत्त्व दिनै सकेनन्। भनेपछि दिन सक्नु पर्यो नि।
हजुर,
आखिर जनता त सार्वभौम सबैभन्दा कुरै भएन नि, सबभन्दा ठुलो।
सर्वशक्तिमान जनता हजुर, परमपिता जनता हजुर।
त जनताको आदेशलाई थाँती राखेर आफ्नै मनका कुराहरू चाहिँ गर्न थालेपछि त त्यो त सिरियसनेस देखिएन नि।
हजुर सही
त्यसकारण अहिले आएर पार्टीहरूप्रतिको मेरो दृष्टिकोणमा केही परिवर्तन आएको छ।
हजुर। अच्छा, मनपर्ने अब लास्टमा भन्नुहोस्, मनपर्ने एकजना नायक भुवन केसी कि राजेश हमाल?
अब यो त बडा गाह्रो प्रश्न सोध्नुभयो होइन।
हजुर
यो प्रश्नको उत्तर नदिनु नै राम्रो हुन्छ।
बस। अच्छा, धन्यवाद हजुर। आज हामी जोगिन्दर पान दुकानमा यो साउनको महिनामा शिवजीको भक्त होइन हजुर, एउटा कलाकारिता, एउटा कुरो अब लास्टमा हामीले यो छुटेछु हजुर, त एउटा राम्रो गीतकार पनि हुनु रहेछ होइन हजुर?
हजुर, लेख्छु कहिलेकाहीँ।
अब तपाईँको गीत पनि गाउनु हुँदै रहेछ, सङ्गीत चाहिँ गर्नुभएछ कि छैन?
गीत गाउँदिनँ,
यो तपाईँको हिउँभन्दा चिसो भने यो तपाईँले लेख्नु भएको गीत होइन?
सङ्गीत पनि म गर्दिनँ। लेखेको मैले हो,
यस्तो गीत कति लेख्नु भएछ?
200 गीत लेखेको छु नि जम्मै जम्मै।
बच्चा पनि हजुर। हजुर, सबै हामी जनजन कलाकारहरूको चाहिँ, हामी जनजनको चाहिँ प्रिय कलाकार हजुर। आज हाम्रो पान दोकानमा यो श्रावण महिनामा यो जोगिन्दरको उपकार गृहमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र जाने बेलामा हजुरलाई एउटा हामी उपहार पनि दिन्छौँ। भोलि अब आउनुहुन्छ कि हुन्न?
हजुर,
पहिलोचोटि हामीले देख्ने सौभाग्य पाएछु।
म आउँछु जोगिन्द्रजी, म आउँछु।
आउनुहुन्छ भने पछि दिन्छु, तर त्यही पनि एउटा यो श्रावण महिना छ, हजुरलाई यो हाम्रो तर्फबाट एउटा यो उपहार दिँदैछु कि हजुर, यो नरिवल उपहार हजुरलाई हामी दिँदैछु।
हजुर हजुर हजुर, ओहो ल हस्,
यो श्रावण महिनाको लागि उपहार दिँदैछु यो हजुर, शिवजीको भक्त पनि पहिलो उपहार।
हजुर हजुर, हो हो
र दोस्रो यो उपहार दिनुको अर्को अर्थ पनि छ, यो जति बाहिर कडा छ भित्र त्यति नरम छ।
हो,
दाजु पनि बाहिर जति कडा भए पनि भित्र बहुत नरम, दयाको प्रतिमूर्ति हुनुहुन्छ नरिवल जस्तो। त्यही भएर पनि हाम्रो तर्फबाट यो भोले बाबाको प्रसाद हाम्रो दाजुलाई हजुर, हाम्रो उपहार हजुर।
हजुर, हस्, जय भोलेनाथ।
जय भोले बाबा, जय भोले बाबा।
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
Divya Home, Baltra Home Appliances.
High Life आरामदायी चप्पल।
ISO 9001:2008 प्राप्त।